हामीले चाहिँ भगेटो लिएर खेल्थ्यौँ, तपाईँको कपडाको बल बाँधेर खेल्थ्यौँ। हामी यत्रो टुर्नामेन्टहरू पनि जितायौँ। भनौँ न, मैले फर्स्ट गोल्ड मेडल 1993मा गोल्ड मेडल जितायौँ। अनि त्यसपछि 1998 साफ गेम्समा चाहिँ नेपालमा काठमाडौँ भएको त्यो साफ गेम्स, त्यसमा हामी दुर्भाग्य हो, हामीले जित्नुपर्ने गेम चाहिँ फाइनलमा हारे।
देवनारायण जस्तो हेडिङ गर्ने खेलाडी न आफ्नो समयमा पाए, न त अहिलेको जेनेरेसनमा।
हामी गाउँ जाँदा प्राय म यो केटोलाई लिएर फिल्डतिर जान्थेँ अनि आफ्नो साथीहरू नआउन्जेलसम्म उसैलाई नै खेलाएर बस्थेँ। त्यति बेलै यहाँ एकजना डिएसपी साहब आउनुभयो।
साथै उनी दुखी पनि छन्, खेलाडीको खेल सोचे जस्तो नभएको देखेर। उनी भन्छन्, यहाँ खेलाडीले खेललाई भन्दा पनि बढी सेलिब्रेटीपनलाई पछ्याइरहेका छन्।
मैले आफ्नो एक्सपिरियन्स गर्दाखेरि चाहिँ खेलाडीहरू चाहिँ अफ the control छ क्या, बढी पुरस्कारहरू पाइरहेछ क्या। खेल खेल्नुभन्दा पनि बढी प्रोत्साहन मिडियाले भयो, मिडिया भयो, तपाईँको अरू अरू दर्शकले भयो, यो यस्तो खेल्छ, त्यस्तो खेल्छ। तर फुटबलमा चाहिँ धेरै कुरोहरू छन्। मैले
सम्मान गरिन्छ, जुन निकै खुसीको कुरा रहेको उनी बताउँछन्। देवनारायण वीरगञ्जमा म्यान अफ the match हुँदा 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टेलिभिजन पाउँदाको क्षण निकै खुसी थिए। राष्ट्रिय टोलीमा 14 वर्ष खेलेका चौधरीले दुई पटक अन्तर्राष्ट्रिय गोल गरेका छन्। त्यसैगरी 2044 सालदेखि नेपाल पुलिस क्लबमा आबद्ध भएका चौधरी सुरुवातमा 2048 सालमा हवलदार भए। खेल पनि उत्कृष्ट थियो चौधरीको। त्यसैले पनि तत्कालीन समयमा प्रहरी प्रमुख अच्युत कृष्ण खरेलले उनको बढुवा पनि गर्दै गए। 52 सालमा चौधरी प्रहरी सहायक निरीक्षक असही भए भने 2058 सालमा प्रहरी नायब निरीक्षक सही भए। साथीभाइको नजरमा देवनारायण कस्तो थिए? फिफाका पूर्व सहायक रेफ्री मधुसूदन खनाल भन्छन्,
देवनारायण पछिपछि यो टिमले चाहिँ जित्छ नै भन्ने थियो, किनभने देवनारायणले प्रत्येक उसमा आफ्नो हेडले चाहिँ गोल गर्ने नै गर्ने। उसले प्राय गरेको गोलहरू मलाई लाग्छ खुट्टाले भन्दा बेसी उसले टाउकोले गरेको छ। उसको खुट्टाको भन्दा राम्रो टाउकै चलेको जहिले पनि। सुरु सुरुमा आएर खेल्दाखेरि यो कहाँको केटो हो भनेर भन्दा एकदम राम्रो जम्प गरेर हेड गर्ने टाइमिङका साथ। पछि सिधै हो, हामी त चिन्दैन थियौँ पहिले। आयो त्यसपछि आफ्नो आफ्नो क्लबमा राख्यौँ, खेलाउँदै गयौँ। जहाँ गयो स्टार देवनारायण गोल गरेको छ, होल ग्राउन्ड भ्याएको छ, स्ट्यामिना पनि त्यत्तिकै छ, पावर त्यत्तिकै छ, एकछिन थाक्ने छैन।
अझै पनि फुटबललाई माया गरिरहेका देवनारायण मेहनत र लगनका साथ मैदानमा उत्रिने गर्छन्। 2 दशक फुटबलमा बिताएका देवनारायणले 5वटा अन्तर्राष्ट्रिय क्लबबाट खेल खेले। 2051 सालमा मलेसियाको परलिस एफसीका लागि 6 महिना खेले। त्यसपछि 2053 सालमा भारतको इस्ट बङ्गाल, 59 सालमा भारतकै मोहम्मदन स्पोर्टिङ क्लब र 2056 र 57 सालमा बङ्गलादेशको वारी क्लब र फराहगञ्ज क्लबबाट खेल्ने अवसर पाए। यस क्रममा उनको घुँडाको चोट थप बल्झिँदै गयो। उनले 2061 सालमा नेपाली फुटबलबाट बिदा लिए, निकै सम्मानपूर्वक। बिदाईमा तात्कालीन युवराज पारस शाहले सम्मानसहित कोट पहिराइदिएको उनले भुलेका छैनन्। सन्यासपछि शान्ति सेनाका क्रममा चौधरी प्रहरीको मिसन टोलीमा सहभागी हुँदै 6 महिना हेइटी पुगे। आर्थिक अवस्था कमजोर हुँदा विराटनगरको एक प्लास्टिक फ्याक्ट्रीमा समेत काम गरेको बताएका चौधरीले विगतका आर्थिक अभावलाई हटाउन र परिवारको उज्जवल भविष्य कोर्न अमेरिकाको सिकागोको टिकट काटे। जति बेला धेरै नेपाली फुटबलका पदाधिकारीहरूले चौधरीको तीखो आलोचना समेत गरेका थिए।
आफ्नो लागि त होइन, आफ्नो छोरोलाई गर्नुपर्छ। अब मैले देखेँ सबैजनाले चाहिँ यहाँनिर आफ्नो बोर्डिङ स्कुल पढ्छ, मैले दुःख पाएँ, मैले फुटबल भनेको मेरो पढाइ भनेको फुटबलै हो, मैले कमसेकम आफ्नो छोरालाई त एजुकेसन दिउँ न भनेर मैले आफ्नो अलिअलि खेलेको पैसा अलिअलि मैले कहीँ कहीँ होइन आफ्नो जोगाड गरेँ, अलिकता पैसा अलिकता हुन्छ भनेर मैले फेरि विदेश गएँ। खास भने मेरा लहर छैन, अहिले पनि मेरो अमेरिकामा बस्ने लहर छैन। म यहीँ आएर मैले नेपालमा आएर नेपाली दाजुभाइहरूको फुटबल, मेरो फुटबल बाहेक मेरो केही छैन।
अमेरिकामा बिताएको एक्लो निरस जीवनबाट दिक्क भएका चौधरी अब भने नेपालमै बसेर फुटबल विकासमा लाग्ने बताउँछन्।
यदि मलाई सपोर्ट यदि राम्रोसँग गर्छ भने म चाहिँ नेपालमै बसेर एउटा आफ्नो नाममा चाहिँ एउटा क्लब बनाउने पक्षमा छु म। यसरी म चाहिँ तपाईँहरूको यो क्लबमा यसरी ट्रेनिङ गर्दा यसरी ट्रेनिङ गर्दा म चाहिँ त्यसमा चाहिँ म चाहिँ खुसी छैन। जति म खुसी हुन्छु आफ्नो क्लब बनाएर, त्यसको लागि चाहिँ धेरै लगानी गर्नुपर्छ।
नेपाली फुटबल इतिहासमा पदक तथा सम्मानले उनलाई छोपेको छ। विभिन्न प्रतियोगिताहरूबाट उत्कृष्ट खेलाडीका रूपमा उनलाई गरिएको सम्मानको लर्को रहेको छ। तत्कालीन समय गोर्खा दक्षिण बाहुबाट समेत चौधरी सम्मानित भइसकेका छन्। उनले नेपालका प्रतिष्ठित प्रतियोगिता Mahendra Gold Cup, Tribhuvan Challenge Cup, Tilottama Gold Cup, Budhasubba Gold Cup, Birgunj Gold Cup, राष्ट्रिय ए डिभिजन लगायतमा खेलिसकेका छन्।